अहिलेको वर्तमान एसकेएम सरकारले जो माननीय मुख्यमन्त्री गोले साहबले सरकार हाँकिरहनु भएको छ, 6 वर्ष टेकेको छ, यहाँहरू जान्नुहुन्छ। र उहाँहरूले एउटा कानुन ल्याए। त्यो कानुन चाहिँ के थियो भन्दाखेरि मिनिमम वेजेस एक्ट, जुन चाहिँ 14 सेप्टेम्बर 2022 मा उहाँहरूले ल्याएको, यो कानुन ल्याएको। र यो कानुन ल्यायो उहाँहरूले, यसमा हाम्रो आपत्ति छैन, यसमा हाम्रो आपत्ति छैन। हुन त उहाँहरूको घोषणापत्र तपाईँहरूले हेर्नुभयो भने मजदुरहरूको लागि उहाँहरूले यति बेसी उहाँहरूले घोषणा गर्नुभएको छ, यो दिन्छु त्यो दिन्छु, के चाहिँ गर्दिनँ भनेर उहाँहरूले भन्नुभएको छैन होला, आकाशको तारा झारिदिन्छु भन्ने खालको उहाँहरूले घोषणापत्रमा उहाँहरूले लेख्नु भएको छ। तर उहाँ सँगसँगै उहाँहरूले यहाँसम्म पनि लेख्नु भएको छ कि कम्तीमा पनि मजदुरी गरी खाने निम्न तहको जो यो आधुनिक विश्वको यो संसारको निर्माताहरू हुनुहुन्छ मजदुर साथीहरू, उहाँहरूलाई कम्तीमा पनि हामी 20,000 दिन्छौँ भनेर उहाँहरूले किटान गर्नुभएको थियो। र एसडिएफ पार्टीले तपाईँहरूले कति ताल कभर गर्नुभएको छ, हामीले बार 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 यो मुद्दा उठाउँदा उठाउँदा उहाँहरूले अन्तत गएर 14 सेप्टेम्बर 2022 को दिन मिनिमम वेजेस एक्ट ल्याएर 15,000 उहाँहरूले स्यालेरी बनायो। यसमा हाम्रो स्वागत छ। यसलाई हामीले हुन त यो सानो रकम हो, यसले खटी खाने मजदुर, हाम्रो मजदुरी गरी खाने लेबर साथीभाइहरूको जति पनि सिक्किममा हुनुहुन्छ उहाँहरूको दैनिक यसले भरपाई हुन सक्दैन यति 15,000 स्यालेरी। तथापि हामी यसलाई स्वागत गरेका थियौँ र अहिले पनि हामी त्यही अडानमा छौँ। र हेर्नुहोस्, उहाँहरूले त्यो कानुन ल्याइसकेर एक वर्षसम्म कम्पनीमा उहाँहरूले लागू गरे त्यो 15,000 स्यालेरी। तर एक वर्षसम्म जति पनि यो सरकारी विभागमा काम गर्नेहरू छन् जसले 9,000 स्यालेरी खाइरहेको थिए, उहाँहरूको लागि त्यो 15,000 स्यालेरी उहाँहरूले दिन सक्नु भएन, उहाँहरूले दिन सक्नु भएन। कतिजनाले अहिले हामीले हेऱ्यौँ भने सिक्किममा हेऱ्यौँ भने अझै पनि उहाँहरूले 9,000 नै स्यालेरी खाइरहेको स्थिति छ, 9,000 स्यालेरी खाइरहेको स्थिति छ। र हाम्रो एसडिएफ पार्टीको माग, हाम्रो एसडिएफ पार्टीको अडान पहिला पनि हामी के भन्दै थियौँ भन्दाखेरि जतिले पनि स्यालेरी 9,000 अहिले खाइरहेछ उहाँहरूलाई चाँडोभन्दा चाँडो सरकारको विभागले जो यो सम्बन्धित विभाग छ उहाँले 15,000 झट्टभन्दा झट्ट यो स्यालेरी उहाँहरूलाई महिनाको दिनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। र सँगसँगैमा जतिले पनि यो 14 सेप्टेम्बर 2022 देखि एक वर्षभित्रमा जो जसले पनि 15,000 स्यालेरी पाएन उहाँहरूको एरियर पनि दिनुपर्छ भन्ने हामीले पहिला पनि माग गरेका थियौँ, अहिले पनि माग गर्छौँ। र अहिले 9,000 खाँदै गरेको सरकारी कर्मचारीहरूलाई उहाँहरूलाई एरियरसँग उहाँहरूको वेतन, उहाँहरूको स्यालेरी झट्ट दिनुपर्छ भन्ने एसडिएफ पार्टी माग गर्दछ। र हेर्नुहोस्, हामीले सुन्नमा आएका छौँ, हामीले सुन्नमा अहिले पनि आइरहेका छौँ कि LDC, peon, office assistant, anganwadi, आशा, चौकीदार, सुपरभाइजर यस्ता कर्मचारीहरूको अहिले पनि 9,000 आइरहेको छ, स्यालेरीहरू आइरहेको छ। हामी त सिक्किमभरि हामी घुमिरहेका छौँ, हामीले गर्नुपर्ने काम गरिरहेका छौँ। कतिजना यो मैले अहिले नाम जो जसको पोस्टको नामहरूले उहाँहरूको अझै पनि स्यालेरी 9,000 नै खाइरहेको उहाँहरूको स्थिति छ। र यसलाई पनि सिक्किम सरकारले यसलाई पनि संज्ञानमा लिएर उहाँहरूको पनि झट्टभन्दा झट्ट मिनिमम वेजेस एक्टको तहत 15,000 स्यालेरी उहाँहरूलाई पनि दिया जाओस् भनेर एसडिएफ पार्टी माग गर्दछ। र अर्को सँगसँगैमा हेऱ्यौँ भने यो कम्पेन्सनेट एउटा जुन चाहिँ कसैको मृत्यु बापत त्यो मृत्यु भइसकेपछि उसको बदलीमा जुन चाहिँ काममा सरकारी नोकरीमा लगाइन्छ र उहाँहरूको पनि स्यालेरी हेऱ्यौँ भने अहिले 9,000 खाइरहेको यस्तो खालको कुराहरू सिक्किमभर हामीलाई आइरहेको छ, कम्प्लेनहरू आइरहेको छ। र यसमा पनि सिक्किम सरकारले झट्टभन्दा झट्ट जति जसको बदलीमा उहाँ काममा लागेको छ उहाँ त्यो खस्ने मान्छेले जो मृतकको जति स्यालेरी दियो त्यति नै स्यालेरी झट्टभन्दा झट्ट सिक्किम सरकारले दिया जाओस् भनेर एसडिएफ पार्टी माग गर्दछ। यहाँहरूलाई याद छ कि एसडिएफ पार्टीले नै यो कम्पेन्सनेट जुन चाहिँ ग्राउन्डमा नोकरी दिने व्यवस्था यसलाई स्थापित गर्ने एसडिएफ पार्टी अनि एसडिएफ पार्टीको श्रद्धेय अध्यक्ष पवन चामलिङ साहबको नेतृत्वमा त्यति बेला बनाइएको तपाईँहरू जान्नुहुन्छ। र हेर्नुहोस्, अहिले मैले तपाईँलाई भने यति बेसी मुद्दा, यति बेसी यो श्रमिकहरूको मजदुरहरूको यति बेसी मुद्दाहरू आइरहेको छ र अहिले हामीले हेऱ्यौँ भने यो मुद्दाहरू कहीँबाट पनि हामीले उठेका देखेका छैनौँ, उठेका देखेका छैनौँ। र कसै यो दुःख झेलेर बसिरहेको छ, समस्या झेलेर बसिरहेको छ, अन्याय र अत्याचार सहेर बसिरहेको छ, तर पनि मजदुरहरू चुइँ बोल्न सकेको छैन, चुइँ पनि गर्न सकेको छैन। हामीलाई फोनहरू आउँछ, हामीलाई खबरहरू आउँछ, र यसले के दर्शाउँछ भन्दाखेरि सिक्किममा अहिले प्रजातन्त्र नभएको, सिक्किममा प्रजातन्त्र नभएको, यहाँ सिक्किममा चाहिँ भएको मजदुरहरूलाई, श्रमिकहरूलाई, लेबरहरूलाई दास जस्तो ट्रिटमेन्ट अहिलेको एसकेएम सरकारले गरिरहेको यहाँबाट स्पष्ट हुन्छ। तर यहाँ यसै भिडियो मार्फत म भन्न चाहन्छु, जति पनि खटी खाने श्रमिक मजदुर हाम्रो साथीहरू हुनुहुन्छ, तपाईँहरू किञ्चित पनि तपाईँहरू नडराउनु होला, तपाईँहरू किञ्चित पनि नडराउनु होला। तपाईँहरूको लागि हामी लड्नेछौँ। तपाईँहरूको समस्याको लागि जब हामी 93 सालमा जब एसडिएफ पार्टी विपक्षमा थियो त्यति बेला पनि तपाईँहरूको बलबुतामा हामी सरकारमा आएका हौँ र तपाईँहरूले झेलेको समस्या तपाईँहरूको पछाडि एसडिएफ पार्टी हिमाल जस्तै खडा छ भनेर म तपाईँहरूलाई आश्वासन पनि दिन चाहन्छु। र अलिकति सन्दर्भलाई बदल्यौँ र अब मुख्य कुरामा म आउन चाहन्छु। अहिले हामीले सिक्किममा हामी घुमिरहेका छौँ र सिक्किममा घुम्दाखेरि हामीले धेरै गुनासोहरू सुन्यौँ। खास गरेर यो पिडब्ल्युडी जति पनि लेबरहरू छन् उहाँहरूको गुनासो हामीले सुन्यौँ। उहाँहरूको गुनासो के छ भन्दाखेरि जब एसडिएफ पार्टी सरकारमा थियो उहाँहरूको काम के हुन्छ भन्दाखेरि रोडमा काम गर्ने, रोडमा भएको त्यो एनिमलको पट्टीहरू सफा गर्ने, कोही बेला मान्छेकै पनि हुन्छ आछीहरू सफा गर्ने, होइन? यो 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 जुन चाहिँ 10वटा नङ्ग्रा छ त्यसले नै टिपेर फाल्नुपर्ने, होइन? त्यस्तो आछीहरू बटुल्नुपर्ने ताकि त्यो रोडमा चाहिँ सिक्किम सरकारको भिआइपीहरू राम्रोसँगले गुड्न सकोस्, ताकि त्यहाँनिर चाहिँ एउटा राम्रो खालको ब्युटिफिकेसन हुन सकोस् भनेर ती पिडब्ल्युडी लेबरहरूले त्यसरी कामहरू गरिरहेका छन्। तर हामीलाई के गुनासो, हाम्रोमा, हाम्रो पक्षमा एसडिएफ पार्टीकोमा के गुनासो आएको छ भन्दाखेरि जब एसकेएम पार्टी 19मा उहाँहरूले सत्ता सम्हाले त्यहाँदेखि उता हामीले सुनेका छौँ त्यहाँनिर चाहिने, जस्तै त्यहाँनिर चाहिने बेल्चाको व्यवस्था, रम्बाको व्यवस्था, अब सामान्य भाषामा भन्नु हो भने ठेलुवा गाडी, तपाईँको कुट्टेहरू, होइन, झाडुहरू, रम्बाहरू, कोदालोहरू, काँटाहरू, यस्तो बुनियादी कुराहरू जुन चाहिँ त्यही रोड ब्युटिफिकेसनको लागि जहाँनिर मुख्यमन्त्रीको गाडी दौडिन्छ, जहाँ एमएलएको गाडी दौडिन्छ, जहाँ मन्त्रीको गाडी दौडिन्छ, जहाँनिर तपाईँको चेयरम्यानहरूको गाडी दौडिन्छ, जहाँ ठुल्ठुलो अफसरहरूको गाडी दौडिन्छ, त्यो रोड सफा गर्ने मान्छेहरूलाई चाहिँ त्यस्तो बुनियादी कुराहरू पनि उपलब्ध गराइएको छैन भन्ने हाम्रोमा गुनासो आएको छ। यहाँसम्म पनि भनेको छ कि पिडब्ल्युडीमा काम गर्ने हाम्रो कर्मचारीहरूले कि ती सामानहरू जति पनि मैले अघि नाम लिएँ त्यो सामानहरू किन्न लागि त्यो पिडब्ल्युडीमा काम गर्ने लेबरहरूले, जसलाई अब हाम्रो गाउँ बस्तीको भाषामा भन्नु हो भने चाहिँ डिपाटेहरूले, ती डिपाटेहरूले पैसा चाहिँ आफ्नो स्यालेरीबाट कन्ट्रिब्युट गरेर चाहिँ त्यस्तो सामानहरू पनि किनिरहेको छ भन्ने गुनासो आएको छ। हेर्नुहोस् त कति लाजमर्दो कुरा हो। त्यसर्थ एसडिएफ पार्टी डिमान्ड गर्दछ यो बुनियादी कुराहरू, यो बुनियादी यो औजारहरू सरकारले झट्टभन्दा झट्ट उपलब्ध गराइदिया जाओस् भनेर हामी माग गर्न चाहन्छौँ। र अर्को कुरा आएको छ कि उहाँहरूले अघि मैले भने 20,000 स्यालेरी दिन्छु भनेर उहाँहरूले भन्नुभएको थियो। शरमको कुरा हो। उहाँहरूले पिडब्ल्युडीमा उहाँहरूको घोषणापत्र पनि तपाईँहरूले हेर्नु होला। घोषणापत्र त मैले जति त सायद कसैले पनि पढेको छैन होला, मुख्यमन्त्री महोदयले पनि पढ्नु भएको छैन होला एसकेएम पार्टीको 19को। उहाँहरूको घोषणापत्र हेर्नुभयो भने पिडब्ल्युडीमा काम गर्ने लेबरहरू जो डिपाटेहरू छन्, डिपाटेहरूलाई रेगुलर गर्छु भनेर उहाँले भन्नुभएको छ। तर रेगुलरको त पर कुरा छोडिदिनुहोस्, अहिलेसम्म उहाँहरूले पाउनुपर्ने 15,000 स्यालेरी पनि पाएको छैन, कसै 9,000मै झुन्डिरहेको छ। यो चाहिँ कस्तो खालके भन्दाखेरि भिरको चिन्डो उँधो न उँभो भएर बसिरहेको छ हाम्रो डिपाटे, हाम्रो श्रमिक जो पिडब्ल्युडीमा गर्ने काम गर्ने हाम्रो लेबरहरू हुनुहुन्छ, उहाँहरूको हालत त्यस्तो छ। र यहाँ हेर्नुहोस्, अर्को गजबको कुरा त के छ भन्दाखेरि अब हेर्नुहोस् है, अब हामीलाई कम्प्लेन आएको छ, म यहाँनिर नाम नलिनु पर्यो उहाँहरूको चाहिँ सबैलाई भनेको होइन, तर डिपार्टमा काम गर्ने लेबरहरू जो पिडब्ल्युडी लेबरहरू छन् उहाँहरूलाई चाहिँ छुट्टीको दिन पनि, हेर्नुहोस् है, छुट्टीको दिन पनि त्यहाँ हुने मुन्सीले, बैदारहरूले छुट्टीको दिन पनि उहाँकोमा गएर चाहिँ काम गरिदिनु पर्ने अरे। त्यसमा स्यालेरी पनि छैन, उहाँको घरमा गएर चाहिँ उहाँको प्राइभेट काम गरिदिनु पर्ने। काम के गर्नुपर्ने? गोरु जोतिदिनु पर्ने, घाँस काटिदिनु पर्ने, खनिदिनु पर्ने, यस्तो एक दुईवटा कम्प्लेन आएको छ। र हेर्नुहोस्, हामी भन्न चाहन्छौँ एसडिएफ पार्टी हामी लेबरको पक्षको पार्टी हौँ।
यो जति पनि यस्तो खालके कामहरू गरिरहेको छ, आफ्नो गोजीबाट पैसा दिएको जस्तो गरेर चाहिँ लेबरहरूलाई उहाँहरूले ट्रिटमेन्ट गरिरहेको छ, दास जस्तो उहाँहरूले ट्रिटमेन्ट गरिरहेको छ। तपाईँहरूको नोकरी सबैलाई भनेको होइन, जो जसले यस्तो खालके काम गर्दैछ तपाईँहरूको नोकरी हामी खान्छौँ। तपाईँले लेबरहरूलाई कृपया गरेर आफ्नो दास आफ्नो नोकर नसम्झिनु होला। सबैलाई भनेको होइन, म अहिले चाहिँ म भन्दैछु, नेक्स्ट टाइम आएर चाहिँ हामी भन्नु पऱ्यो भने चाहिँ नाम लिएर हामी नाम तोकेर भन्छौँ, नाम तोकेर भन्छौँ। र अर्को कुरा छ, यो बडो गम्भीर कुरा छ। हेर्नुहोस्, मेरोमा एउटा चिठी छ, यो चाहिँ मुख्यमन्त्रीले पठाउनु भएको चिठी, मैले आरटीआई गरेको थिएँ। र यसमा चाहिँ के छ भन्दाखेरि मैले सोधेको थिएँ कि यो 31/5/2025 को दिन आएको चिठी हो। मैले सोधेको थिएँ यो चिठीमा कि त्यो डिपार्टेहरू जो पिडब्ल्युडी लेबरहरू छन् उहाँहरूले चाहिँ जो अल्मेनिक क्यालेन्डर, जो सरकारी क्यालेन्डर छ त्यहाँनिर भएको छुट्टीहरू रातो भनौँ न, रातो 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 मसीले लेखेको त्यो डेटहरू छ, त्यसमा चाहिँ छुट्टी पाउँछ कि पाउँदैन भनेर मैले सोधेको थिएँ। सँगसँगैमा सेकेन्ड सटरडे र फोर्थ स्याटरडे, सेकेन्ड सटरडे र फोर्थ स्याटरडे पनि छुट्टी पाउँछ कि पाउँदैन भनेर मैले सोधेको थिएँ। यो मुख्यमन्त्रीकोबाट चिठी आएको छ, पाउँछ भनेर उहाँले दिनुभएको छ, पाउँछ भनेर भनेको छ। जति पनि सरकारी छुट्टीहरू छ रातो दागले लेखेको क्यालेन्डरमा त्यो सबै छुट्टी पाउँछ, सँगसँगै सेकेन्ड स्याटरडे पनि छुट्टी पाउँछ, फोर्थ स्याटरडे पनि छुट्टी पाउँछ भनेर चाहिँ रिप्लाई दिएको छ, डिपार्टीहरूले पनि पाउँछ भनेर लेखेको छ। तर सिक्किममा विडम्बना हो, सिक्किममा विडम्बना के छ भन्दाखेरि अहिले पनि हिजो अस्ति भर्खर तपाईँले देख्नुभयो भने 11 जुन, अस्ति 11 तारिक, आज 15 तारिक हो, केही दिन अगाडि मात्रै सागा दावा थियो। त्यो सागा दावा एउटा सरकारी जुन महिनाको सरकारी छुट्टी हो, अन्त त्यो सागा दावाको छुट्टी डिपार्टीहरूले पाएन, पिडब्ल्युडीमा काम गर्ने वर्करहरूले पाएन। र सिक्किमभरि नै यस्तो छ। तर पनि लेबरहरू बोल्नु सक्दैन। मैले भने नि दास जस्तो बनाएर चाहिँ यहाँनिर चेप्टाएर राखेको छ, बोल्नु सक्दैन, हामीलाई कम्प्लेन आउँछ। र अब हेर्नुहोस्, अब यो 28 तारिक, अब यो आउने 28 तारिक तपाईँको फोर्थ स्याटरडे पर्छ, त्यो पनि छुट्टी पाउँदैन उहाँहरूले। तर मुख्यमन्त्रीले दिनुभएको चिठीमा चाहिँ पाउँछ भनेको छ फेरि। र एसडिएफ पार्टी माग गर्दछ यो मुख्यमन्त्रीले दिनुभएको चिठी लेबर डिपार्टमेन्टको हाम्रो भीमहाङ साहब हुनुहुन्छ माननीय मन्त्री, उहाँको पनि ध्यान आकर्षण गर्दै र सम्बन्धित विभागको लेबर डिपार्टमेन्टको, पिडब्ल्युडी डिपार्टमेन्टको, यहाँहरूको सम्बन्धित विभागको ठुला ठुला हाम्रो औदामा बस्नुहुनेहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। कृपया गरी तपाईँहरूले उहाँहरूलाई यसरी नसताउनु होला, उहाँहरूलाई पनि छुट्टी दिनु होला। उहाँहरूको गुनासो के छ भन्नुहोस् त? उहाँहरूले छुट्टी पाउने भनेको सन्डे मात्रै हो, अहिले सन्डे मात्रै पाइरहेको छ। उहाँहरूको पहिलाको जस्तो छैन डिपार्टीहरूको। पहिला के थियो भन्दाखेरि स्यालेरी थाप्नु पर्यो भने हातमा दिन्थ्यो क्यास नगद, तर अहिले त हातमा आउँदैन, अहिले त ब्याङ्क एकाउन्टमा जान्छ सेन्ट्रल ब्याङ्कहरूतिर होइन। तर उहाँहरूको बिजोग चाहिँ के छ भन्दाखेरि उहाँहरूले छुट्टी पाउनुहुन्छ सन्डे, न सेकेन्ड स्याटरडे पायो, न तपाईँको फोर्थ स्याटरडे पायो, न अन्य सरकारी छुट्टी पायो। त्यो हुँदाखेरि चाहिँ उहाँहरूले पैसा झिक्नु पनि उहाँहरूलाई स्यालेरी जो आफ्नो पसिना बगाएर पाएको स्यालेरी पनि उहाँहरूलाई झिक्नु हम्मे हम्मे परिरहेछ। सन्डे गयो ब्याङ्क बन्द, अरू बेला जाउँ हजिरा काटिदिने डर, त्यसरी कति जग्गा काटेको पनि रहेछ, त्यसरी काटेको पनि रहेछ। र यसमा हामी एसडिएफ पार्टी भन्न चाहन्छ कि उहाँहरूलाई पनि यो उहाँहरूको अधिकारको कुरा हो, उहाँहरूलाई पनि सरकारले झट्टभन्दा झट्ट यो सबै कुराको व्यवस्था गरिदिया जाओस्। हामी हेर्नुहोस्, हामी आज मैले भनेका छौँ, आज हामीले यहाँनिर भनेका छौँ र आउँदो 28 तारिक हामी सिक्किम भ्रमण गर्छौँ। 28 तारिकदेखि सिक्किम भ्रमण गर्छौँ। सिक्किम भ्रमण गरेर त्यहाँनिर लेबरहरूले काम गरेको छ कि छैन, किन 28 तारिक तपाईँको फोर्थ स्याटरडे पर्दछ। त्यसै गरेर अन्य सरकारी छुट्टीहरूमा पनि हामी जग्गा जग्गामा गएर भिजिट गर्नेछौँ, त्यहाँनिर छुट्टी पाएको छ कि छैन, पाएको छैन भने कस्तो प्रकारले के गर्नुपर्ने हुन्छ हामी काम गर्छौँ, फेरि हामी फेरि काम गर्छौँ। अब पत्रकार साथीहरू, यहाँलाई लाग्न सक्छ कि अरे रोड भन्ने कुरा त एउटा लाइफ लाइन हो, यहाँ त तपाईँको गाडी कुदिबस्नुपर्छ, अब बर्खाको सिजन आयो भन्ने छ होइन, बर्खाको सिजन रोड मेन्टेनेन्स गर्नुपर्छ, कहाँ पाउँछ यिनीहरूले छुट्टी भन्ने लाग्नु सक्छ नि। तर उहाँ ठिकै छ नि, उहाँहरूलाई त्यति बेला रोड सपोज ड्यामेज भइहाल्यो भने, ड्यामेज भइहाल्यो र उहाँहरूलाई त्यसरी रोड खोल्न लागि बोलायो भने उहाँहरूलाई चाहिँ त्यति बेला चाहिँ उहाँहरूलाई सित्तैमा फोकटे काम लाउनु सरकारले नलगाओस् भन्ने हामी भन्न चाहन्छौँ। एसडिएफ पार्टी त्यसमा पनि माग गर्न चाहन्छ। यदि उहाँहरूलाई त्यस्तो अवस्थामा बोलायो भने उहाँहरूलाई ओभर टाइम पनि सरकारले व्यवस्था गरिदिया जाओस् भनेर एसडिएफ पार्टी माग गर्न चाहन्छ।